रवि लामिछानेले आफ्नै टेलिभिजन स्टेसन खोल्दै सिधा कुरा जनतासँग सोही टिभीबाट प्रसारण हुने। सिधा कुरा जनतासँगको नाम परिवर्तन नहुने सम्भावना। न्युज 24 टिभीबाट पूरा टिमका साथ बाहिरिएको सिधा कुरा जनतासँग कार्यक्रमको टिभी स्टेसन परिवर्तन हुने भए पनि कार्यक्रमको नाम भने परिवर्तन नहुने भएको छ। रवि लामिछानेले सेयर गरेको जानकारी अनुसार अब सुरु हुने नयाँ कार्यक्रमको सुरुवात भइसकेको छ। त्यसको लागि रवि लगायतको टिम प्रदेश 1 जान लागेको उनले जानकारी दिएका छन्। जनताहरूको गुनासो टिपाउनको लागि उनले नयाँ फोन नम्बर सेयर गर्दै यो जानकारी दिएका हुन्। सुरुमा जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम गरेर सुरु भएको यो कार्यक्रमले जनतासँग भन्ने नाम नै पपुलर बनाइदिएको छ। त्यसैले अहिले रवि जान लागेको प्रदेश 1 का मुख्यमन्त्रीले पनि त्यस्तै जनतासँग मुख्यमन्त्री भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छन्।
नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई।
सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको कालमा सुरु गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा सुरु भएको सो कार्यक्रम उनले राजीनामा दिएपछि रवि लामिछाने लगायतको टोलीले सो कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरेको थियो। तर त्यसपछि प्रधानमन्त्री बनेका प्रचण्ड सो कार्यक्रममा जान मानेनन्। त्यसैले सो कार्यक्रम बन्द भएको थियो। त्यसपछि उनले सोही कार्यक्रमलाई सिधा कुरा जनतासँग भन्ने कार्यक्रम बनाएका थिए। नयाँ फोन नम्बर सेयर गर्दै सामाजिक सञ्जालमा रवि लामिछाने लेख्छन्, अब कार्यक्रमको तयारीमा जुटौँ, टिम विस्तार गर्न आज प्रदेश 1 जाँदैछौँ। यस बीचमा हामीलाई यी दुईवटा नम्बरमा सम्पर्क गरी आफ्नो गुनासो टिपाउनुहोला। हाम्रो नयाँ सम्पर्क नम्बरहरू अत्याधिक सेयर गरी अप्ठ्यारोमा पर्नुभएका सर्वसाधारणसम्म पुर्याउन मद्दत गरिदिनुहोला भनेर लेखेका छन्। त्यस्तै गत जनवरी 20 मा ज्वाला सङ्ग्रौलाले रवि लामिछाने र सिधा कुराका निर्माता दीपक बोहरासँग बसेको फोटो सेयर गर्दै लेखेकी थिइन्, रवि दाई र दीपक दाईहरू वैशाखबाट नयाँ प्रविधियुक्त आफ्नै टेलिभिजन च्यानल सञ्चालन गर्नु हुँदैछ भन्दै। उनले लेखेको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अघि दीपक बोहराले सेयर गरेको यो भिडियो हेरौँ। यो भिडियोसँगै उनले लेखेका छन्, न्युज 24 टिभीबाट निस्कँदै गरेको यो दृश्य हो। यो नदेखिएका दृश्य धेरै देखाउनै बाँकी छन्। पिक्चर अभी बाँकी है मेरे दोस्त भन्दै उनले यो भिडियो सेयर गरेका हुन्। पिक्चर अझै बाँकी छ भन्नुको मतलब सिधा कुरा जनतासँग कार्यक्रमको नाम परिवर्तन हुने छैन, टिभी मात्रै परिवर्तन हुने जस्तो लक्षण देखिएको छ। सिधा कुरालाई मुख्य फोकसमा गरेर सञ्चालन हुने सो टिभीले देशभरि नै शाखा खोलेर जनताहरूको अझ नजिक जाने तयारी गरेको बुझिएको छ। बोहराले नबताएको पुरा पिक्चर सायद यही नै हो।
Thank you, sir.
यो बारेमा रवि लामिछानेले संकेत पनि गरेका थिए।
कुरामा हामी फोकस छौँ। अब दर्शकहरूले जुन चाहना राख्नु भएको थियो, एक हिसाबले एउटै फर्मेटमा एउटै तौर तरिकाले गर्दा हामीले सुरु सुरुका दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा ठुल्ठुलो अपरेसन्सहरू, ठुल्ठुलो रिपोर्टहरू प्रसारण गर्दाखेरि पनि हिजो सानतिना गर्दाखेरि जति रेस्पोन्स आउन छोडिसकेको थियो, किनभने बिस्तारै अलिकति मान्छेलाई त्यो बानी नै परिसकेको जस्तो थियो। तर त्यो बानी अब नपरोस् र त्यसलाई अलिकति बृहत तरिकाले प्रस्तुत गर्छौँ। त्यसको लागि दर्शक।
अब ज्वाला सङ्ग्रौलाको स्ट्याटस जस्ताको तस्तै। न्युज 24 छोडेपछि अब रवि दाईहरूले के गर्नुहुन्छ भनेर धेरैको जिज्ञासा रहेको जानकारी स्वरूप केही लेख्दैछु। सिधा कुरा जनतासँगको कार्यक्रमले यो मुलुकको संचार जगतमा एउटा नयाँ प्रयोग सहितको इतिहास रचेको कुरा सबैलाई थाहा छ। एउटा टेलिभिजन कार्यक्रमले जति दिनुपर्थ्यो त्योभन्दा 1000 गुणा बढी दियो। सञ्चारकर्मी भनेको समाचार भनेर सूचना पढ्ने मात्रै हो भन्ने परम्परागत सोचको पर्खाललाई भत्काएर यो कार्यक्रमले नयाँ ढङ्गले देश विदेशभरि लोकप्रियता पायो। अधिकांश टेलिभिजनका प्रस्तोताहरूले सुकिला मुकिला नेता, व्यापारी, उद्योगपति र धनी मानिहरूतिर क्यामेरा फर्काउँदै गर्दा सिधा कुराले भने जनताको खाली खुट्टा, रित्तो भाँडो, भोको पेट र चुहिने छानोलाई प्राथमिकताको सूचीमा राख्यो। लुटिएका, ठगिएका, हेपिएका र चेपिएकाहरूलाई न्याय दिन कहिले पुलिस जस्तो बन्यो त कहिले न्यायकर्ताको काम गर्यो। आवाजविहीनहरूको बलियो आवाज बन्यो।
त्यही भएर जो अन्यायमा पर्यो उसले सिधा कुरालाई यो देशको सरकारको भन्दा बढी प्रभावकारी देख्यो। तसर्थ यो कार्यक्रम बन्द भएकोमा धेरैजना दुखी हुनु भएको छ। तर कृपया दुःख नमान्नुहोला साथीहरू, किनकि रवि दाई, दीपक दाईहरू वैशाखबाट नयाँ प्रविधियुक्त आफ्नै टेलिभिजन च्यानल मार्फत झन बुलन्द आवाज लिएर आउँदै हुनुहुन्छ र सिधा कुरा भन्दा अझ प्रभावकारी ढंगले 77वटै जिल्लामा छाउँदै हुनुहुन्छ। अब हामी उहाँहरूलाई आफ्नो नयाँ टेलिभिजन च्यानल मार्फत देख्न पाउनेछौँ। अग्रिम बधाई तथा शुभकामना आदरणीय दाईहरू, हामी हजुरहरूको साथमा सधैँभरि रहिरहनेछौँ। यो ज्वाला सङ्ग्रौलाको स्ट्याटस थियो। उनले 77वटै जिल्लामा शाखा खोलेर सिधा कुरा जनतासँग नयाँ रूपमा प्रस्तुत हुने बताएकी छिन्।
वर्षको $1 लाख आउने एक्जिक्युटिभ जागिर छोडेको छु। सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने अमेरिकी जीवन, ग्रिन कार्ड, पासपोर्ट, यी सबै चिज, सामाजिक प्रतिष्ठा चटक्कै छोडेर अब देशमै केही गर्छु भन्ने अठोट लिएर आएको छु। सिधा कुरा जनतासँग।
सिधा कुरा जनतासँग कार्यक्रमका सञ्चालक रवि लामिछानेलाई देश निकाला गर्ने षड्यन्त्र।
एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पिर मान्नै पर्दैन। म योभन्दा अलि ठुलै सोच बोकेर नेपाल आएको पनि जानकारी गराउँ।
उनी अहिले नेपालमा परिवार भिसामा छन्। परिवार भिसामा भएको मानिसले काम गर्न पाउँदैन। काम गर्न कामदार भिसा चाहिन्छ, अर्थात् वर्क पर्मिट चाहिन्छ। लामिछानेले वर्क पर्मिट लिन नचाहेका पनि होइनन्, तर सरकारले नै उनलाई काम गर्न दिन चाहँदैन। नेपाली मिडियामा काम गर्ने नेपालमै पर्याप्त जनशक्ति रहेको भन्दै लामिछानेलाई न्युज 24मा काम गर्ने वर्क पर्मिट नदिएको बुझिएको छ। यो निर्णय नेपाल सरकारका राज्यमन्त्री स्तरीय निर्णय भएको गृह मन्त्रालयको पत्रमा उल्लेख गरिएको छ। यसरी राज्यमन्त्रीले नै रवि लामिछाने जस्ता पत्रकार नेपालमा फालाफाल छन् भनेको बुझ्न सकिन्छ। यसरी रवि लामिछानेलाई लखेट्ने षड्यन्त्रमा राज्यमन्त्री, प्रेस काउन्सिलदेखि गृह मन्त्रालयसम्म संलग्न भएको देखिएको छ। यदि उनले इमिग्रेसन कानुनको उल्लङ्घन गरेको पाइएमा उनलाई सरकारले डिपोर्ट गर्न सक्छ अथवा 5 वर्ष कैद र 50,000 सम्म जरिवाना पनि गर्न सक्छ। प्रेस काउन्सिलमा एउटा उजुरी पर्यो रवि लामिछानेमाथि। उनी व्यक्तिको घर अनि कार्यालयमा बलजफ्ती घुस्ने गरेका छन् भन्ने आरोपसहित। त्यस्तै उनी विदेशी नागरिक भए पनि वर्क पर्मिट नलिकन नेपालमा अवैध रूपमा काम गरिरहेको भन्ने आरोप पनि त्यसमा लगाइएको थियो। उजुरी परेपछि प्रेस काउन्सिलले छानबिन गर्दा रवि लामिछानेले कम्तीमा पनि 3वटा कानुन उल्लङ्घन गरेको प्रेस काउन्सिलको दावी रहेको छ। ती हुन् लामिछाने विदेशी अर्थात् अमेरिकी नागरिक हुन् र उनले नेपालमा कुनै पनि काम गर्न वर्क पर्मिट लिनुपर्नेमा अहिलेसम्म लिएका छैनन्। त्यस्तो अर्को आरोप थियो उनले प्रेस पास नै नलिकन नेपालमा पत्रकारिता गरिरहेका छन्। त्यस्तै तेस्रो आरोप थियो लामिछानेले प्राप्त गरेको नाता भिसा लिएर नेपालमा कुनै पनि काम गर्न पाइँदैन। प्रेस काउन्सिलको यस्तो आरोपपछि रवि लामिछानेले आफू पत्रकार नै नभएको दावी गरेका छन्। उनले भनेका छन्, म विदेशी नागरिक होइन, नेपाल सरकारको गृह मन्त्रालयबाट बस्ने भिसा लिएको छु। अर्को कुरा, म पत्रकार होइन, भइसकेको छैन। म एक कार्यक्रम सञ्चालक हुँ। कार्यक्रम सञ्चालकहरूले मात्र होइन, धेरै पत्रकारहरूले समेत प्रेस पास लिएका छैनन्।
मसँग भएको अमेरिकी पासपोर्ट बुझाउने प्रक्रियामा छ। मैले पासपोर्ट उहिल्यै बुझाइसकेँ, तर समाचार लेख्ने मान्छेले त्यो अपडेट लिन भ्याउनु भएन छ, हेर्न भ्याउनु भएन छ। म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। म आफ्ना दर्शकहरूले गर्नुभएको यति ठुलो माया, यति ठुलो सद्भावलाई काहीँ कतै पनि हल्लिन दिन्न, तपाईँहरूको शिर काहीँ कतै पनि निहुरन दिन्न। मैले आधिकारिक रूपमा, फालेर होइन, आधिकारिक रूपमा काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा बाकाइदा फारम भरेर आधिकारिक रूपमा त्यस बापत लाग्ने दस्तुर समेत तिरेर जुन 2,58,000 नेपाली पर्दछ त्यो दस्तुर फारम मात्र बुझाउने दस्तुरसम्म भरेर जुन अमेरिकी दूतावासमा भएका मानिसहरूलाई थाहै रहेनछ कसरी गर्ने भनेर। उनीहरूले केही समय लगाए, किनभने हामीले कहिले पनि कसैले पनि युएस पासपोर्ट फिर्ता गरेको थाहै पाएका थिएनौँ भन्नेका कारणले र मैले दर्शकहरूलाई बाचा गरेको थिएँ, मैले बाचा पुरा गरिसकेको छु। तर
उनले थपेका छन्, 99% जनताले स्याबासी दिएको टेलिभिजन कार्यक्रम नेपालको इतिहासमा बनेकै छैन। ज्यानको बाजी लगाएर अहोरात्र खटेर लाखौं जनताबाट पाएको स्याबासीमा मैले गर्व गर्न पाउनुपर्छ।
मैले गैर कानुनी काम केही पनि गरेको छैन। म जतिखेर अमेरिकी पासपोर्टको वाहक थिएँ, होल्डर थिएँ, त्यतिखेर यो देशको कानुनलाई मानेर, मुलुकको कानुनलाई मानेर मैले वर्क पर्मिट लिएको हुँ। त्यो वर्क पर्मिटमा म काम गरेको हुँ। वर्क पर्मिट रिन्यू गर्ने क्रममा मेरो अहिलेसम्म उहाँहरूले रिन्यू गरिदिनु भएको छैन र मलाई काम गर्न पाउँदैनस् भन्नुभएको छैन। यद्यपि उहाँहरूले गृह मन्त्रालयको आधिकारिक व्यक्तिले काम गर्दै गर्नुहोला, यसको डिसिजन भएपछि तपाईँलाई हामी भन्नेछौँ भनेको रेकर्डिङ मसँग सुरक्षित छ।
उनले थपेका छन्, अहिलेको अवस्थामा प्रेस पास लिनुभन्दा म यो पेसा नै त्यागेर दोबाटोमा जुत्ता पालिस गर्न तयार छु। एक स्थापित टेलिभिजन च्यानलमा सुरु गरिएको सिधा कुरा जनतासँग निकै नै पपुलर भएको कुरा साँचो हो। अब उनीहरूले नयाँ टेलिभिजन स्टेसन खोलेर यसलाई उत्तिकै सफल र उत्तिकै चर्चित बनाउन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।